तपाईहरुले चुनाव चिन्ह अन्जुलीको माटोमा यसपालि भोट दिनुहोला। हामी यो देशलाई धोका दिने छैनौँ, हामी यो देशको माटो बेच्ने छैनौँ, यो देशका नदीनाला बेच्ने छैनौँ, यो देशका सम्प्रभुता बेच्ने छैनौँ। तपाईहरुको सुखमा हामी पनि रमाउन आउनेछौँ, तपाईहरुको दुःखमा तपाईलाई साथ दिन आउनेछौँ। हामीबाट धेरै होइन, 1 रुपियाँ पनि भ्रष्टाचार हुने छैन। यति म भन्न चाहन्छु। माटोलाई छोएर आत्मसाक्षी राखेर कसम खान चाहन्छु। यो देशमा भएका बेथिति, यो देशमा भएका विसङ्गतिहरूको अन्त्य हामी गर्नेछौँ। चेतनाले मात्रै त्यो विसङ्गतिको अन्त्य गर्न सक्छ भन्ने विश्वास हामीले लिएका छौँ। आज पहिलोचोटि श्रम संस्कृति पार्टी खोलिसकेपछि पहिलोचोटि म यस प्रदेशमा आएको छु। यहाँ थुप्रै थुप्रै समस्याहरू छन्, नेपालैभरि समस्या छ छन त, तर त्यसमा पनि सबैभन्दा धेरै समस्या चाहिँ होइन तपाईँको चाहिँ मधेसमा समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्नका लागि श्रम संस्कृतिले पहल गर्नेछ। हामी गफले होइन, कामले देश बन्छ भन्ने विश्वास गर्छौँ। भाषणले होइन, श्रम गरेर, भ्रम छरेर होइन, श्रम गरेर देश बन्छ भन्ने विश्वास लिने हामी नेपालीहरू अब एक ठाउँमा आउनुपर्छ। म यहाँहरू सबैजनालाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यसपालिको चुनाव चिन्ह माटो, तपाईँको अन्जुलीको माटो, यो देशको माटो, तपाईँको दुई हातले बोकेको चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हालिदिनु होला। हाम्रा उम्मेद्वारज्यू सुमन अधिकारीज्यू, उहाँ हाम्रो चाहिँ नि उम्मेद्वार हुनुहुन्छ। उहाँ असल व्यक्ति हुनुहुन्छ जस्तो मलाई लाग्छ, कि उहाँ फटाहा मान्छे हुनुहुन्छ? फटाहा हुनुहुन्छ भने अहिले नै तपाईँ चुनाव नलड्नु, उहाँलाई भोट नदिनु भन्छु म। तर उहाँ इमान्दार मान्छे, एउटा जुझारु युवा, केही गरौँ भन्ने युवा, गरिरहेको युवा हो भने तपाईँहरूले विश्वास गरिदिनुहोस् प्लिज। तपाईँहरूले उहाँलाई दिएको भोट भनेको हर्क साम्पाङलाई दिएको भोट हो। हर्क साम्पाङ कस्तो मान्छे हो भने जुन पालिकाको मान्छेले मलाई प्रमुख बनाएर पठायो उसको लागि 3.5 वर्ष त मैले ढुङ्गा बोकेँ। त्यति धेरै श्रम गरेर पनि होइन, नीति बनाउने, बजेट बनाउने काम अलावा मेरो फुर्सदको समय भनौँ या के भनौँ, मैले कुनै पनि शनिबारलाई आराम गर्ने, घुम्ने बार सम्झिनँ। शनिबार मेरो लागि श्रमबार बन्यो। त्यसरी चाहिँ नि तपाईँको चाहिँ काम गरिरहने मान्छे भएको कारणले गर्दाखेरि, साथै यो देशलाई अत्यन्तै धेरै माया गर्ने मान्छे, यो देशको भक्तिभावमा मैले 1000 वटा जति त गीत र कविता बनाएको छु। त्यस्तो धेरै यो देशलाई माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि तपाईँहरूले उहाँलाई भोट हालेर मलाई सघाउनु होला प्लिज। श्रम संस्कृतिको सरकार बनाऊ यो देशमा। पुराना दलहरूले गर्न सक्नु भएन, नयाँ पनि अरू थुप्रै छन् होइन, त्यसमध्ये पनि सबैभन्दा तपाईँको चाहिँ मौलिक, सबैभन्दा स्वदेशी, यही माटोबाट उम्रिएको विचार बोकेको, विदेशी विचार होइन, विदेशी तपाईँको चाहिँ सहयोग होइन, यही देशमा तपाईँ हामीले दुःख गरेर अगाडि आउनुपर्छ भन्ने विश्वास लिएर अगाडि बढेको पार्टी श्रम संस्कृति पार्टी रहेको कुरा म जानकारी गराउन चाहन्छु। यो पार्टीमा नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन। यो पार्टीमा हुन्छ त केवल श्रमदाता हुन्छ। म तपाईँहरूको श्रमदाता मात्रै हुँ। हर्क साम्पाङ कस्तो मान्छे हो भन्दाखेरि छाम्दाखेरि खस्रो, चाख्दाखेरि मिठो। तर यस्ता मान्छेहरू थुप्रै छन् हाम्रो देशमा जो राजनीतिक भाषण गर्दाखेरि मुखमा चाहिँ पुरै तपाईँको गुलियो हुन्छ, तर व्यवहार चाहिँ फेरि एकदम नमिठो हुन्छ, तितो टर्रो हुन्छ। त्यस्तो मान्छे होइन। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म त्यति भन्न चाहन्छु, यो देश बचाउनुपर्छ, हामीले यो देश बनाउनुपर्छ। मलाई यो युवाले साथ दिनुपर्छ। हामी बनाउन चाहन्छौँ यो देश। यो श्रम संस्कृति पार्टी आजदेखि तपाईँहरूको पार्टी है, यहाँ बस्नुहुने सबैजनाको पार्टी है यो पार्टी। जुन पार्टीमा नेता हुँदैन, नेता कसैलाई पनि नठान्नु, हर्क साम्पाङ पनि तपाईँको नेता होइन। म सिर्फ यो देश बनाउनका लागि आएको एउटा श्रमदाता हुँ। तपाईँ हामीले यो देशमा आफ्नो बसनङ्गा नखियाएर अरूले बनाइदिन्छ भनेर आशा हेरेर यो देश बन्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई विदेशीले हेप्नुको कारण पनि त्यही हो।
है। किन हेप्छ भन्दाखेरि जे पनि मागेको छ, बाटो बनाउनु पनि मागेकै छ, पानीको धारा बनाउनु पनि मागेकै छ, विद्यालय बनाउनु पनि मागेकै छ, त्यो विद्यालयमा शिक्षक नियुक्ति गरेर तलब खुवाउनु पनि मागेकै छ। यो माग्नेको देश, यो थाङ्नेको देश भनेर आज हाम्रो इज्जत विश्व सामु छैन। यो देशको शानलाई उठाउनुपर्छ। अब हाम्रो नेपाली पासपोर्ट देख्दाखेरि पनि इन्टरनेसनल इमिग्रेसनमा हामीलाई अपहेलना नहोस् है। कोही मान्छे बाकसमा प्याक भएर आउनु नपरोस्, कोही मान्छे तपाईँको चाहिँ दुई छाक खानको लागि विदेशीको टोइलेट धुन जान नपरोस्। त्यस्तो स्वाभिमानी देश बनाउने, त्यस्तो तपाईँको चाहिँ नि आत्मनिर्भर देश बनाउने हो भने चुनाव चिन्ह अञ्जुलीको माटो लिएर पौरखी मान्छेहरू चुनावमा होमिएको छ। तपाईँहरूको आशीर्वादको खाँचो छ, तपाईँहरूको भोटको खाँचो छ। यहाँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, तपाईँहरू भोट दिनुहुन्छ? धन्यवाद। हामीले चाहिँ यहाँ झन्डा देखिरहेका छौँ। यो कुन देशको झन्डा हो? नेपालको झन्डा। नेपालको झन्डामा सधैँभरि, नेपालको भूमिमा सधैँभरि चन्द्र सूर्य अङ्कित झन्डा फहराइराख्नु पर्ने हो यदि भने श्रम संस्कृति पार्टीलाई तपाईँहरूले भोट हालिदिनु। हामी विदेशीको सामु झुक्ने छैनौँ, विदेशीसँग मिल्छौँ, हामी राम्रो मिल्छौँ, तर विदेशीले हाम्रो टाउकोमा टेकेको, हाम्रो नेपाल आमाको छातीमा बुट बजारेको हामीलाई सह्य हुने छैन। हामी त्यस्तो स्वाभिमानी देश बनाउनेछौँ। यहाँहरू सबैजनालाई म हार्दिक तपाईँको चाहिँ सम्मानका साथ यो निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकास मात्रै ठुलो होइन, विकास भन्दा ठुलो हुन्छ देश। त्यो देश बचाउनका लागि निस्केको एउटा पार्टी हो श्रम संस्कृति। त्यो देश तपाईँको देश हो, तपाईँको छोराछोरीको देश हो। त्यो देश तपाईँ हामी सबैको देश भएको कारणले गर्दाखेरि आज हिमालसँग मधेस जोडिनुपर्छ, पहाडसँग मधेस जोडिनुपर्छ। हामी सबै 3 करोड नेपाली अब जोडिनुपर्छ। 3 करोड नेपाली जोडेर म यो पार्टीको त त्यो पार्टीको, म यो जातिको त त्यो जातिको नभनिकन अब यो देशलाई उठाउने बेला आएको छ है। हाम्रो देश म देख्छु ढलिरहेको देख्छु, कहिले हाम्रो देश जलिरहेको देख्छु, कहिले सिमानाको पिलर ढलिरहेको देख्छु, हाम्रो स्वाभिमान पनि मरिरहेको देख्छु, ढलिरहेको देख्छु। त्यस्तो ढल्दै गरेको देशको स्वाभिमानलाई, त्यस्तो तपाईँको चाहिँ नि जल्दै गरेको यो देशको मानलाई हामीले बचाउनु पर्छ कि पर्दैन, उठाउनु पर्छ कि पर्दैन? हो, म यही यो युवा देखिरहेको छु, यही हो त्यो युवा जुन युवालाई मैले वर्षौँ वर्ष खोज्दै हिँडेको थिएँ भन्ने विश्वास हामीसँग छ। हाम्रा चाहिँ प्राकृतिक स्रोत साधनलाई परिचालन गरेर दुईवटा हातको 10वटा नङ राखियाएर यो देशलाई हामी उठाउनेछौँ। न कि एडिबीले हामीलाई लोन दियोस्, वर्ल्ड ब्याङ्कले लोन दियोस्, अरूले दिएको ऋणले हामी भात खान्छौँ भन्ने खालको आशामुखी देश बन्दैन। अब स्वाभिमानी देश बन्छ। त्यो स्वाभिमानी देश बनाउनका लागि तपाईँहरूले सहयोग गर्नुहुने हो। म त्यति भन्न चाहन्छु। देश बनाउने दुईवटा हातहरू हेरौँ त सबैजनाको, यतातिर पनि हेरिदिनुहोस् प्लिज सबैजनाको है। यिनै ती दुई हातहरूले अब यो देशलाई हामीले उठाउनुपर्छ। यो देश म एक्लै उचाल्न सक्दिनँ। यो तपाईँको छैन यो देशको शानलाई म एक्लैले तपाईँको छैन बचाउन सक्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूको सहयोग माग्न आएको मान्छे हुँ। तपाईँहरूले हर्क साम्पाङ भन्ने मान्छेलाई चिन्नु भएको कसरी छ भन्दाखेरि एउटा चाहिँ यसले श्रमदान गर्छ, ढुङ्गा बोक्छ भनेर चिन्नु भयो होला, अर्को चाहिँ चिन्नु भयो होला यसले धेरै स्टेटस लेख्छ भनेर है। तर यो देशलाई जेनजी आन्दोलनमा देश जलिरहँदा, त्यसमा म व्याख्या विश्लेषणमा जाँदिनँ किनभने समय छैन, हामी फर्केर जानुपर्ने पनि छ। यो देशमा जेनजी आन्दोलन भएर तहस नहस भएको बेलामा कोही मान्छे यो देशलाई सम्हाल्न जान्छु भनेर आँट गरेर 500 किलोमिटर परबाट तपाईँको काठमाडौँ जाने मान्छे थियो भने त्यो हर्क साम्पाङ थियो। विपदको बेलामा लुक्ने मान्छे, विपदको बेलामा तपाईँको छैन के अरे होइन भाग्ने मान्छे यो देशको नेतृत्व बन्नु हुँदैन। विपदको बेलामा, सुखको बेलामा त तपाईँलाई किन साथी चाहियो? जब तपाईँलाई दुःख पर्छ, जब बिरामी हुनुहुन्छ, जब तपाईँलाई होइन विभिन्न खालका छैन समस्याहरू आइलाग्छ, त्यतिखेर साथ दिने पो साथी। हर्क साम्पाङ कोही कसैको नेता होइन है, तर म सबैको साथी बन्न चाहन्छु, सेवक बन्न चाहन्छु। हामीलाई चुनाव जिताए पठाएर तपाईँहरूले चाहिँ पठाउनुहोस्, हामी फर्केर नआउने मान्छे होइन, हानी पठाएको ढुङ्गा होइन। हामी सचेत र सजीव मान्छे बाँचिरहेको नेपाली भएको कारणले तपाईँहरूले जिताइसकेपछि पनि हामी आउनेछौँ।
तपाईहरुको खेतबारीको समस्या हामी बुझ्नेछौँ, तपाईको कल कारखानाको समस्या बुझ्नेछौँ, तपाईको दोकानको समस्या बुझ्नेछौँ, तपाईको चाहिँ सवारी साधनको समस्या बुझ्नेछौँ। यी सारा समस्याहरू बुझेर तपाईको समस्या नै हाम्रो एजेन्डा हो भनेर हामी अगाडि बढ्नेछौँ। सरकार बनाउन चाहन्छौँ, पक्षपाती सरकार बनाउन चाहँदैनौँ। मेरो पार्टीको लागि चाहिँ म गर्छु, अर्को लागि चाहिँ गर्दिनँ भन्ने खालको तपाईँको चाहिँ हुनेवाला छैन। निष्पक्ष कानुनको देश, कानुनी देश हामी बनाउन चाहन्छौँ। त्यस्तो खालको देश बनाउने हो भने तपाईँहरूले चुनाव चिन्हमा अञ्जुलीको माटोमा भोट हालेर हामीलाई सहयोग गरिदिनु होला। म यति भन्न चाहन्छु। समयको कारणले गर्दाखेरि आउँदै गर्दाखेरि धेरै तपाईँको चाहिँ हामी बिचबिचमा पनि भुल्नु पर्ने थुप्रो भएको कारणले पर्खिनु पर्यो। हामी माफी चाहन्छौँ। म लगायत हाम्रा सम्पूर्ण आयोजक टिम हामी माफी चाहन्छौँ ढिलो आएकोमा। यहाँहरू सबैजनालाई समयले हामीलाई नपर्खिने रहेछ, साथीले चाहिँ पर्खिँदो रहेछ, तपाईँहरूले जस्तै हामीलाई पर्खिनु भयो, समयले नपर्खिने रहेछ। त्यसले गर्दाखेरि त्यो समय सँगसँगै चल्नु पर्ने भएको कारणले यति भन्दै मेरो केही भनाइहरू यहीँ राख्दछु। यहाँहरू सबैको जय होस्। तपाईँहरूको जय भएर मात्रै श्रम संस्कृतिको जय हुन सक्नेछ। श्रम संस्कृतिको जय भयो भने मात्रै यो देशको र यो माटोको जय हुनेछ भन्दै यो माटो बचाउनका लागि साथ दिनुहोला, यो विश्वास लिँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय माटो, जय देश, धन्यवाद।
र भर्खरै श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङज्यूले आफ्नो एजेन्डा र आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ। र अब श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङज्यूले भन्नुभएको कुराहरू त सुन्नुभयो कि सर्लाही क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष उम्मेदवार बन्नुभएको सुमन अधिकारीज्यूको एजेन्डा, भिजन र उहाँको उम्मेदवारी किन भन्ने कुरा श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएको सर्लाही क्षेत्र नम्बर 1 का उम्मेदवार सुमन अधिकारीज्यूले आफ्नो भनाइ राख्नुहुन्छ। सुमन अधिकारीज्यू आफ्नो भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रा पार्टीका अध्यक्षज्यू, आज यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्रशासन मित्रहरू, पत्रकार साथीहरू, तपाईँहरू सम्पूर्णमा जय माटो जय नेपाल भन्न चाहन्छु। हाम्रो पार्टीका अध्यक्षज्यूले धेरै कुराहरू भनिसक्नुभयो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने एकचोटि माटोलाई जिताएर हेर्नु क्षेत्र नम्बर 1मा म माटोको कसम खाएर भन्छु, धरानमा जसरी हर्क साम्पाङले श्रमदान गरेर अभियान चाल्नुभयो, सर्लाहीमा पनि त्यसरी नै चाल्नेछ। चुनाव हार जितको मात्र कुरा होइन साथीहरू, चुनाव हार जितको मात्र कुरा होइन। हामी त यहाँ अभियान सुरु गरिसक्यौँ, हाम्रो अभियान यहाँ सुरु भइसक्यो। त्यो अभियानमा तपाईँहरूले साथ दिन तयार हुनुहुन्छ? हामी एक स्वरमा भन्छौँ, हामी तयार छौँ। हामी एक स्वरमा भन्छौँ, हामी तयार छौँ। त्यसैले साथीहरू, यो अभियानमा तपाईँहरू सबैको सहयोग चाहिन्छ, तपाईँहरूको सबैको समर्थन चाहिन्छ। मैले धेरै कुरा यहाँ भनिनँ, हाम्रो अध्यक्षज्यूलाई धेरै ठाउँ पुग्नु पर्नेछ, धेरै ठाउँ जानु पर्नेछ। त्यसैले म यति भन्दै बिदा माग्छु। हस्, धन्यवाद। जय माटो, जय देश, जय राष्ट्र।
र सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धैर्यताका साथ यस कार्यक्रम सुनिदिनु भयो, अबेरसम्म बसिदिनु भयो र आयोजकको तर्फबाट जुन ढिला भएको छ र देशैभरि दौडिनु पर्ने भएको कारणले गर्दा जुन ढिला भएको छ त्यो आयोजकको तर्फबाट हामी माफी माग्दै र आयोजकको तर्फबाट माफी माग्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
नेपाली जनता के भन्छ, हर्क साम्पाङ ल्याऊ भन्छ,